अछामको कमलबजार नगरपालिका वडा नम्बर 5 मानसैनमा रहेको मंगलासैनी मन्दिर नजिकको एक बन्डमा रुखमा गाभिएको अवस्थामा एक प्राचीन घण्ट फेला परेको छ। कमलबजार नगरपालिका वडा नम्बर 5 कुइकाका वडा अध्यक्ष सत्यराज तिमिल्सेनाका अनुसार विक्रम सम्वत 1280 तिर सो मन्दिरमा चढाएको सो घण्ट रुखमा गाभिएको अवस्थामा फेला परेको हो। सो सम्बन्धमा पुरातत्व विभागलाई जानकारी गराइसकेको र यसको प्रचार प्रसार गर्नका निमित्त समेत सबैलाई वडा अध्यक्ष सत्यराज तिमिल्सेनाले आग्रह गर्नुभएको छ। मानसैनमा रहेको मंगलासैनी मन्दिरको नजिकै रहेको एक बन्ड सानो ताल नजिकको पुराना रुखमा सो घण्ट गाडिएको अवस्थामा फेला परेको हो। हाल कमलबजार नगरपालिका वडा नम्बर 5 मा रहेको कुइकाको मंगलासैनी मन्दिर प्राचीन मानिन्छ। सो आसपासको क्षेत्रलाई ऋषि र ब्राह्मणहरूले तपस्या गर्ने र प्राचीन ब्राह्मण बस्ती भएका कारण ब्राह् स्थल भनेर पनि चिनिन्छ। मानसैनीलाई देवताको स्थलका रूपमा पनि चिन्ने गरिन्छ। यो ठाउँमा दुईवटा प्रसिद्ध देवीका मन्दिरहरू रहेका छन्। मानसैनमा माता मंगलासैनीको प्रसिद्ध मन्दिर रहेको छ भने त्यसभन्दा माथि डाँडातिर पाँचुलीमा जालवा देवीको मन्दिर समेत रहेको छ। यी दुवै मन्दिरहरू प्राचीन मानिन्छन्। पछिल्लो पटक कमलबजार नगरपालिकाले मंगलासैनी मन्दिर नजिकै रहेको बन्ड विस्तार गर्न योजनाहरू अघि सारेको छ। सोही तालका आसपासका पुराना रुखहरूमा यस्ता प्राचीन घण्टाहरू देखिन थालेका छन्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र पेजलाई फलो गरिदिनुहोला। धन्यवाद।